नमस्कार महोदय, तपाई हामीले देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, कतिले भोगिरहेका हुन्छौँ कि हामी हाम्रै कारणले हाम्रो घर परिवार बर्बाद बनाइरहेका हुन्छौँ। किन त? किन यस्तो हुन्छ त? भगवानका लागि, ईश्वरका लागि त हामी सबै सन्तान, पृथ्वीका जति पनि सन्तान छौँ हामी सबै बराबर हौँ नि त, होइन र? तर किन यस्तो हुन्छ त? हामीले गर्ने केही गल्तीका कारण यस्तो भइरहेको हुन्छ। सुन्दा सामान्य लाग्ने तर असाध्यै महत्त्वपूर्ण कुरा हो, जानिराख्नुपर्ने कुरा हो। बेवास्ता नगर्नुहोला। घर सानो होस् या ठुलो, हाम्रो लागि त मन्दिर बराबर हो नि। भाडामा बसेको घर होस्, भाडा तिरेर बसेको घर होस् अथवा आफ्नै लालपूर्जा भएको घर किन नहोस्, ख्याल राख्नुपर्ने कुरा आजको यो भिडियोमा म तपाईलाई बताउँछु। घरको मूल ढोका सानो होस् या ठुलो, घर ठुलो होस् या सानो, मूल ढोका, घरभित्र प्रवेश गर्ने ढोका त ढोका नै हो नि, मूल ढोका त मूल ढोका नै हो नि। जहिले पनि सफा राख्नुहोस्। मूल ढोकाका किला कब्जा हुन्छ नि, हैन, बेलना, हत्ता, चुकुल सधैँ सफा राख्नुपर्छ। त्यो जहिले पनि चम्किलो बनाइराख्नुपर्छ मेरो प्यारे महोदय, सधैँ सफा राख्नुहोला। अर्को कुरा, घरको मूल ढोकाबाट आवाज, घरको कुनै पनि ढोकासँगै मूल ढोकाबाट भित्र बाहिर गर्दा ढोका खोल्दा लाउँदाखेरि चुई चुई आवाज आउन भएन, आवाज नआओस् भन्ने कुरामा विचार गर्नुहोस्। यसले बहुत ठुलो प्रभाव पार्छ मेरो प्यारे महोदय। तपाईँ हाम्रो जीवनमा त्यो घर परिवारका सदस्यमा एकदमै धेरै नेगेटिभिटी, नकारात्मक अशुभता प्रदान गर्छ मेरो प्रिय महोदय। केही हुँदैन, यो सामान्य कुरा, अहिलेको 21औँ शताब्दीमा आएर यस्ता कुरामा विश्वास गर्ने भन्ने लाग्नेहरूका लागि मेरो भन्ने केही छैन है। घरको कुनै ढोकाबाट पनि आवाज आएको राम्रो होइन, हैन। मूल ढोकाबाट आवाज आएको त झनै नराम्रो हो। घरमा नकारात्मक ऊर्जा यति धेरै बढाउँछ कि भनी साध्यै हुँदैन। तपाईँ एकसुरे भएर बसिरहनु भएको छ, एकछिन मान्नुहोस्, तपाईँ एकोहोरो भएर पढिरहनु भएको छ, ढोकाको कुनै आवाज सुन्नियो भने, अथवा तपाईँ मस्त निदाइरहनु भएको थियो, घर परिवारको सदस्य कुनैले बाहिर चर्पी जान भनेर, टोयलेट जान भनेर ढोका खोल्यो, कुनै आवाज आयो, तपाईँलाई कस्तो नराम्रो महसुस हुन्छ, तपाईँमा कति धेरै नकारात्मक ऊर्जा पैदा हुन्छ, तपाईँ आफै महसुस गरिरहनु भयो होला कैयन पटक है। यस्तो अवस्थामा ढोका, त्यसमा पनि मूल ढोकालाई राख्दैन, नराख्नुहोस्। तुरुन्तै तेल हालेर हो अथवा केही गरेर त्यसबाट त्यो आवाजलाई रिमुभ गर्नुहोस्, आवाज नआउने बनाउनुहोस्। र घरमा बिहान बेलुका मङ्गल धुन बजाउने गर्नुहोस्, भजन बजाउनुहोस्। बिहानै उठेर घरमा मङ्गल धुन लगाइदिने गर्नुहोस्। ए भन्यो सुन्यो, एक दिन गर्यो, भोलिपल्ट बिर्सिने होइन, सधैँभरि हैन। तपाईँको घरको अगाडिबाट हिँड्ने मान्छेमा पनि कति धेरै पोजिटिभिटी आउँछ नि, ओहो बिहानै बिहान साँझ मङ्गल धुन बजाउँदा रहेछन् यो घरमा त, भजन बजाउँदा रहेछन्, यो घरका मान्छे कति अनुशासित रहेछन्, कति आध्यात्मिक रहेछन्। हिँड्ने मान्छेले पनि तपाईँप्रति सकारात्मक धारणा बनाउँछ कि सकारात्मक ऊर्जा पैदा हुन्छ मेरो प्रिय महोदय। त्यसकारण मङ्गल धुन, भजन आदि बजाउनुहोस्। बिहान उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, घरमा घरका प्रत्येक कोठामा घरको मूल ढोकामा जल छर्किने, यो कार्यले पोजिटिभिटी बढाएर ल्याउँछ, ताकि तपाईँको घरलाई बर्बाद हुनबाट, दुःखबाट, सङ्कटबाट बचाउँछ। अर्को कुरा, घरको मुख्य ढोकामा तपाईँले लगाएको गणेशको प्रतिमा वा फोटो, मूर्ति जे लगाउनु भएको छ त्यो भित्रपट्टिबाट लगाउनुपर्छ है। प्रतिमाको पछाडिको भाग मूल ढोका बाहिर पर्ने गरी लगाउनुपर्छ। धेरै मान्छेहरूले मूल ढोकाको माथि गणेशको मूर्ति प्रतिमा लगाउने गर्छन्, भित्रपट्टिबाट लगाउने हो, बाहिरबाट, मूल ढोकाको बाहिरबाट देखिने गरी कहिले पनि गणेशको मूर्ति प्रतिमा नलगाउनु होला। गणेश भगवानको पछाडिको भागमा दरिद्रताको वास हुन्छ, त्यसैले गणेशको फोटो प्रतिमा राख्दा भित्रपट्टिबाट राख्नुहोला, जसको पछाडिको भाग बाहिरपट्टि परोस्। दरिद्रताले तपाईँको घरभित्र मुन्टो उठाएर हेर्न नसकोस्। अर्को कुरा, साँझको समयमा घरमा झगडा गर्ने, रुने, बच्चा बच्चीलाई रुवाउने, हैन, चिच्याउने, कराउने काम, चर्को झर्को गर्ने, लोग्ने स्वास्नी बोल्दा पनि एकदम चर्केर बोल्ने, क्यारम त मैले यस्तो यसरी नबोल्ने, समस्याहरू पनि एक आपसमा सामान्य बोलीचालीको भाषामा प्रेमपूर्वक बोल्ने, हैन, यस्तो गर्नुहोला। साँझको समयमा पूजापाठ गर्ने, मन्त्र सुन्ने, भजन सुन्ने, हैन, मङ्गल धुन सुन्ने समय भएको कारणले यो समयमा चर्को झर्को नगर्नुहोस्। यसले नकारात्मक ऊर्जाको प्रवेश गराउँछ, तपाईँमा नेगेटिभिटीको बढोत्तरी गराउँछ, जसले घरको सुख शान्तिलाई भताभुङ्ग पार्छ, दरिद्रताको प्रवेश गराउँछ, सङ्कटको प्रवेश गराउँछ। साँझको समय भनेको पूजापाठको समय हो। यो समयमा खाना खाने होइन, मैले क्यारौँ त केटाकेटी छन्, मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ कहिल्यै पनि नभन्नुहोस्। दिन सधैँ सुरु हुन्छ बिहान, साँझ सधैँ पर्छ, यति बजे साँझ पर्छ भन्ने तपाईँलाई थाहा नै छ। तपाईँको मानसपटलमा, तपाईँको मस्तिष्कमा हैन साँझको समयमा खानु हुँदैन, साँझको समयमा सुत्नु हुँदैन, साँझको समयमा लडाइँ झगडा गर्नु हुँदैन भन्ने कुरा तपाईँको दिमागमा बस्यो भने त त्यही अनुसार तपाईँले काम गर्नुहुन्छ नि। साँझलाई टारेर, साँझलाई छलेर गर्नुहुन्छ नि त। झिमिक्क साँझ परेको छ, बत्ती बाल्ने बेलामा खाना भान्सामा भात पस्किने, खाना पस्किने, अनि यसरी कसरी राम्रो हुन्छ त? दरिद्रता भित्रिन्छ, घरमा धन पैसाको अभाव हुन थाल्छ, आउने बाटोहरू बन्द हुन थाल्छ। मेरो प्रिय महोदय, मगजमा राख्नुहोस्, दिमागमा राख्नुहोस्, एक दिन होइन सधैँ गर्नुहोस्, लक्षण बनाउनुहोस्। जसले घरमा लक्षण बनाउँछ अनि त्यो पो लक्ष्मी हो त। घरमा अलक्षण भित्र्याउने, घरमा शुभता भित्र्याउने कार्य गर्नु छैन। तपाईँको बोलीमा मिठासता छैन, तपाईँले गर्ने कार्यमा सुस्तता छैन, हैन लक्षणता छैन, लक्षण हुने कार्य गर्नुहुन्न। अनि महिलालाई, घरकी गृहिणीलाई, घरकी मूल महिलालाई लक्ष्मी मान्नुपर्छ भनेर हुन्छ र लक्ष्मीले गर्ने कार्य पनि गर्नुपर्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। यो कुरालाई विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, घरमा झाडु लगाउँदा, कुचो लगाउँदा त्यो कुचोबाट, झाडुबाट हैन त्यो भाँचिएर टुक्रा खसिरहनु पनि अशुभताको निशानी मानिन्छ। तपाईँले प्रयोग गर्ने झाडु कुचो टुक्रिएर झर्न थाल्यो भने पनि राम्रो होइन। झाडु लगाउँदा झाडु कुचाको टुक्रा भाँचिएर खस्नु भएन, यो पनि अत्यधिक अशुभ मानिन्छ। अब पुरानो भएपछि भाँचिन्छ त, टुक्रिन्छ त, तपाईँको दिमागले यो कुरा सोच्ला। फेरि त्यसको संरक्षण गर्नु पर्यो, कस्तो ठाउँमा राख्ने हो, कसरी राख्ने हो। माता लक्ष्मीको प्रतीक हो यो झाडु, माता लक्ष्मीको प्रतीक भएकाले यस्तो झाडु परिवर्तन गर्नुहोस्, नत्र घरमा दरिद्रताको वास हुन्छ, तपाईँको घरमा हैन सङ्कट भित्रिन्छ, अभाव भित्रिन्छ, समस्या भित्रिन्छ। अरूले अस्तिसम्म नमस्कार गर्ने व्यक्तिले आज तपाईँले नमस्कार गर्दा पनि नमस्कार फर्काइदिन्न, के कुरा गर्नुहुन्छ? घरमा माकुराको जालो लाग्न नदिनुहोस्, हैन दुई तीन दिन, दुई तीन दिनमा कुचो लगाउँदाखेरि हैन त्यो माकुराको जालो पनि हटाउने बानी बसाल्नुहोस्। माकुराको जालोले पनि घरमा अशुभता भित्र्याउँछ, नकारात्मक ऊर्जाको स्रोत मानिन्छ माकुराको जालो। घरमा 100% दरिद्रताको वास हुँदैछ भन्ने कुरा विचार गर्नुहोस्। घरमा हैन माकुराको जालो लाग्न थाल्यो भने, बुझ्नुभयो मेरो प्रिय महोदय, यो कुरा पनि ध्यान दिनुहोस्। घरमा कुनै पनि धाराबाट पानीका थोपाहरू चुइन नदिनुहोस्, बनाउनुहोस्, मर्मत गरिहाल्नुहोस्, प्लम्बरलाई बोलाउनुहोस्, टाइममा बोलाउनुहोस्। तपाईँ अहिले 100 रुपियाँ बचाउने बहानामा तपाईँले 1000 रुपियाँ नोक्सान गरिरहनु भएको छ, यो कुरा पनि विचार गर्नुहोस्। धाराबाट कुनै पनि पानीसँग रिलेटेड चिजहरूबाट हैन नोक्सान, पानीको नोक्सानी नहोस्, यो कुरा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। घरमा दरिद्रता आउँदैछ, तपाईँका धाराहरूबाट हैन पानी चुइन थाले, पाइपहरूबाट पानी लिकेज हुन थाल्यो, यो पनि दरिद्रताको सङ्केत हो। अर्को महत्त्वपूर्ण कुरा, दान दिन मन लाग्न छोड्यो भने पनि यो अशुभताको सङ्केत हो। दान दिन हुँदैन, मसँग छैन मै क्यारू भन्ने भावना तपाईँमा आउन थाल्यो भने तपाईँमा नकारात्मक ऊर्जाको प्रवेश भएको छ, तपाईँलाई नकारात्मक ऊर्जाले ग्रस्त पारेको छ भन्ने बुझिन्छ। त्यसकारण यो कुरामा पनि विचार गर्नुहोला कि हाम्रो घर हाम्रै कारणले बर्बाद नहोस्, हाम्रो परिवार हाम्रै कारणले सङ्कटमा नफसोस्, हाम्रो परिवार हाम्रै कारणले समस्यामा नफसोस्, हाम्रो सुन्दर घरमा राक्षसको प्रवेश नहोस्। हाम्रो घर मन्दिर जस्तो हुनुपर्छ, परिवार मन्दिरका भक्तालु जस्तो शान्त हुनुपर्छ, सुख शान्तिले रहन पाउने हुनुपर्छ। यति कुरामा ख्याल राख्न जरुरी छ। लौ त मेरो प्रिय महोदय, विषय सकियो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्ना कुराहरू सभ्य भाषामा कमेन्टमा लेखिदिन अपिल गर्दै महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा आभार व्यक्त गर्दछु। बिदा पाऊँ, जय होस्।